नमस्कार अनि जय मसीह प्रिय श्रोता मित्रहरू, साथै आज पनि तपाईहरूलाई हार्दिक स्वागत छ यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी बाइबल अध्ययन एज्रा 3 र 4 अध्यायबाट गर्न गइरहेका छौं। यहाँ हामी मुख्य विषयको रूपमा देख्नेछौं, मन्दिरको पुनर्निर्माण आरम्भ भयो, त्यसपछि केही समयसम्म रोकियो। मित्र, कैद वा बन्धुवापछि यरूशलेममा फर्कने पहिलो समूहमा करिब 50,000 जना फर्केथे, जुन यरुबाबेलद्वारा अगुवाई गरिएका थिए। अनि दोस्रो पल्ट एज्राको नेतृत्वमा फर्की आउनेहरूको संख्या 2,000 थिए। अनि सम्भवतः त्यहाँ अरू मानिसहरू पनि यरूशलेममा फर्की आएथे। यसरी यस समयमा यरूशलेममा फर्की आउने इसरायलीहरूको सम्पूर्ण संख्या सालाखाला करिब 60,000 थियो। तपाईँ देख्न सक्नुहुन्छ कि धेरै संख्यामा इसरायलीहरू बाबेलमा र अन्य स्थानहरूमा रहे। तिनीहरू प्रतिज्ञाको मुलुकमा फर्की आएनन्। 3 अध्यायको 1 पदमा भनिएको छ, सातौं महिना लागेपछि इसरायलीहरू आफ्ना सहरहरूमा बसिसकेका थिए। त्यस बेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। यहाँ हामी देख्छौं र यो स्पष्ट छ कि निश्चय नै एज्रा अध्याय 2 र अध्याय 3 बीच समयको अन्तराल छ, ग्याप छ। एज्रा 2 अध्यायले इसरायलका सन्तानहरू आफ्नो मुलुकमा फर्की आउने कुराको विवरण दिँदै अन्त हुँदछ। तिनीहरूले आफ्नो सात मन्दिर पुनर्निर्माण गर्न र आफ्नो मुलुकको पुनर्स्थापन गर्न प्रशस्त धन सम्पत्ति, सुन चाँदीहरू लिएर आएथे। मलाई लाग्छ त्यस अन्तरालको ग्यापको समयमा तिनीहरूले आफ्नो निम्ति घरहरू बनाए, किनभने पछिबाट हामी पत्ता लगाउँछौ कि हाग्गैले खालि आफ्नो घर बनाउनमा लीन भएको, व्यस्त भएको र परमेश्वरको मन्दिर निर्माणमा कुनै चासो नदिएको, वास्ता ध्यान नदिएकोले गर्दा तिनीहरूलाई हप्काए। अनि त्यो अन्तराल, त्यो समयको ग्याप धेरै हप्ता, धेरै महिना या 2 वर्ष जति लामो समय हुन सक्छ। अगाडि 2 पदमा भनिएको छ, तब परमेश्वरको जन मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन योसदाकका छोरा येशूआ र तिनका संगी पुजारीहरू अनि साल्तिएलका छोरा यरुबाबेल र तिनका सहयोगीहरू इसरायलका परमेश्वरको वेदी निर्माण गर्न काममा लागे। मित्र, मलाई सबभन्दा धेरै कुन कुराले चित्त बुझायो भने तिनीहरूले शास्त्रहरूको खोजी गरे र यो मोशाको व्यवस्थामा लेखिएका कुराहरू पत्ता लगाए। जब तिनीहरूले जुन कुरा व्यवस्थामा लेखिएका कुराहरू पत्ता लगाए, त्यहाँ कुनै विवादास्पद न विचारहरूको भिन्नताहरू थियो। तिनीहरू आफ्नो मुलुकमा मात्र फर्केनन्, तिनीहरू मोशाको व्यवस्थातिर पनि फर्के। बाइबल तिनीहरूको अधिकार थियो, तिनीहरूको विधान थियो, तिनीहरूको मार्गदर्शक थियो, तिनीहरूको व्यवस्था थियो। त्यसकारण कुनै व्यक्ति विशेषहरूको या कुनै विचारहरू न सुझावहरू तिनीहरूको निर्णयमा प्रवेश गरे। कामहरू स्वार्थहरूको निमित्त गरिएका थिएनन्। यहाँ हाम्रो निम्ति पाठ छ, लागू छ। मानिसले के भन्छ, के सोच्दछ त्यो महत्वपूर्ण होइन। शास्त्र सम्पूर्ण रूपमा पर्याप्त छ, काफी छ ती व्यक्तिहरूको लागि। हरेक ती कुराहरू, निर्देशनहरू शास्त्रमा पाइन्दछन् जो मण्डली इतिहासको कुनै विशेष समयमा, समय अवधिमा परमेश्वरप्रति विश्वासयोग्य छन्। त्यही नै कारण म विधिहरू, मनोविज्ञान वा सेक्स सम्बन्धमा कुनै चर्चा दिँदिन। म परमेश्वरको वचन प्रचार गर्छु, सिकाउँछु। बस हामीले सम्पूर्ण परमेश्वरको वचनमा हेर्न आवश्यक छ। खालि केही सुप्रसिद्ध प्रचलित शास्त्रका अनुच्छेदहरू, खण्डहरूमा मात्र होइन। म ती प्रचलित सुप्रसिद्ध अनुच्छेदको, खण्डहरूको, पदहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छु। तर म सोच्दछु कि तिनीहरूमध्ये केही चाहिँ परमेश्वरको वचनको अर्को खण्डको त्यागेर थोत्र्याइएको छ। जब हामी सम्पूर्ण परमेश्वरको वचनमा हेर्दछौं, तब हामी कसरी आनन्दित परिवार हुन सक्छौं या कसरी असल वैवाहिक जीवन प्राप्त गर्न सकिन्छ इत्यादिको पुस्तकका आवश्यक छैन। परमेश्वरको वचनसँग उत्तरहरू छन्। अनि 3 पदमा भनिएको छ, आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यस वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुका दुवै समयमा बलिदान होम बलि चढाए। मित्र, तिनीहरूले खडा गरेको वेदी चाहिँ होम बलिको वेदी थियो।
हामीले पहिले नै देखिसकेका छौं कि यी वेदीहरूले ख्रीष्टको क्रुस बताउँछ, ख्रीष्टको क्रुसको संकेत गर्दछ। होम बलि चढाइने कुराले ख्रीष्टको व्यक्तिको र हाम्रो निम्ति उहाँको बलिदानको बताउँछ। ख्रीष्टले आफैलाई बिना खोट निष्कलंक रूपमा परमेश्वर कहाँ चढाउनु भयो। उहाँ पापीहरूको स्थानमा मर्नुभयो। जब तिनीहरूले बलिदान चढाइरहेका थिए, त्यस बेला तिनीहरूले के गरिरहेका थिए भन्दा तिनीहरू ख्रीष्टको व्यक्ति र उहाँको प्रायश्चितको मृत्युको वरिपरि भेटिरहेका थिए। त्यो नै आज विश्वासीहरूको निम्ति भेट हुने स्थान हो। हरेक विश्वासीहरूले बुझ्नुपर्छ कि ख्रीष्टलाई उद्धारकर्ताको रूपमा विश्वास गर्नेहरू र विश्वासीहरूको बधनमा जुन मण्डली हो, पवित्र आत्माद्वारा बप्तिस्मा हुनेहरू भाइहरू हुन्। मेरो भाइ नै एक व्यक्ति हो जससँग म संगति गर्न सक्छु। संगति रङ, वर्ग, जात पातको प्रश्न होइन, न संगतिले गर्नुपर्ने सरोकार कुनै मण्डली सम्प्रदायसँग नै छ। यी कुनैहरूले कुनै भिन्नता बनाउँदैन के तिनी ख्रीष्टमा सत्य विश्वासी हो। त्यो नै महत्वपूर्ण कुरा हो। यदि कुनै व्यक्ति परमेश्वरको सन्तान हो भने ऊ र म साथमा मिल्न सक्छौं, संगति गर्न सक्छौं। यो अति नै अद्भुत सुन्दर कुरा हो। यी व्यक्तिहरू जो कैदबाट फर्की आएथे, तिनीहरूमा हामी अति नै सुन्दर एकताको देख्छौं, जुनले सबै परमेश्वरका सन्तानहरूको चरित्र चित्रण गर्दछ। भजनकारले भने भजन संग्रह 133:1 पदमा, समाजमा दाजुभाइहरू आपसमा एकतामा मिलेर बस्नु कति असल र मनोहर कुरा हुन्छ। यरूशलेममा फर्की आउने यी मानिसहरू अति नै गरिब थिए र नम्र मानिसहरू थिए। तिनीहरू कुनै ओहदा स्थानको खोजी गरिरहेका थिएनन्। तिनीहरू खालि परमेश्वरको इच्छाको गर्न पूरा गर्न कोसिस गरिरहेका थिए। बस तपाई र म युगको अन्ततिर रहिरहेका छौं। आज हाम्रो नम्र र दीन बन्न आवश्यक छ। आज हामी नम्र र दीन बन्न आवश्यक छ। भजन संग्रह 25:9 पदले भन्छ, नम्रहरूलाई उहाँले न्यायमा अगुवाई गर्नुहुनेछ, नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुनेछ। मित्र, हामी नम्र हुन आवश्यक छ। हाम्रा मण्डलीहरूमा र अरू संस्थाहरूमा हामी सधैँ केही विशाल ठूलो काम गर्न सक्छौं, गर्न सधैँ कोसिस गरिरहेका छौं। ओ मित्र, हामीले त्यो गर्न आवश्यक छैन। हामीलाई के चाहिँ आवश्यक छ भने येशू ख्रीष्टको व्यक्तिको वरिपरि भेट्नु, जस्तो कि यरूशलेममा फर्किएका यहुदीहरूले गरिरहेका थिए। 4-5 पदमा भनिएको छ, त्यसपछि प्रतिदिनको निम्ति तोकिएको संख्या अनुसार होम बलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रोबासको चाड मनाए। यी बाहेक नित्य होम बलि, औंसी बलि र परमप्रभुले ठहराउनु भएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याइएका सबै स्वेच्छा भेटी चढाए। यी मानिसहरू परमेश्वरको वचनतिर फर्के। तिनीहरूले एक वेदीको खडा गरे, निर्माण गरे र अहिले मन्दिरको जगहरू निर्माण गर्न आरम्भ गर्छन्। 8-10 पदमा भनिएको छ, 8-10 पदमा, यरूशलेममा भएका परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा साल्तेलका छोरा यरुबाबेल र योसदाकका छोरा येशूले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेबीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको देखरेख गर्न 20 वर्ष र त्यसभन्दा उभोका लेबीहरूलाई तिनीहरूले नियुक्त गरे। 9 पद, परमप्रभुका भवनको निर्माण गर्नेहरूको देखरेख गर्ने काममा येशूआ र तिनका छोराहरू र भाइहरू र कादमिएल र तिनका छोराहरू, होदबियाका सन्तानहरू र हेनादादका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू जो सबै लेबी थिए, एकसाथ लागेका थिए। जब बनाउनेले परमप्रभुका मन्दिरको जग बसाले, तब पुजारीहरूले आफ्ना पोशाक लगाएर तुरहीको साथमा लेबीहरू अर्थात् आसापका छोराहरू झ्यालीको साथमा इसरायलका राजा दाउदले तोकिदिएको रीति अनुसार परमप्रभुको प्रशंसा गर्न आफ्नो आफ्नै स्थान लिए। अहिलेसम्म यी मानिसहरूले खाली वेदीको निर्माण मात्र गरे र मन्दिरको निम्ति जग बसाले, तर तिनीहरू त्यति गर्दैमा यति धेरै उत्तेजित, खुसी र आनन्दित थिए, मानव सम्पूर्ण मन्दिर पुनर्निर्माण गरी सकिएको छ। तिनीहरूले समर्पण सेवा स्तुति प्रशंसाको समयको समय राखे र परमेश्वरको स्तुति प्रशंसा गरे। यो तिनीहरूको निम्ति अति नै उल्लासित क्षण र अनुभव थियो। 11 पदमा भनिएको छ, 11 पदमा तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इसरायलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठूलो स्वरले परमप्रभुको स्तुति गरे। मित्र, प्रायजसो यी मानिसहरू अर्को पिँढीका मानिसहरू थिए, जसले कहिले पनि सुलेमानको मन्दिरको देखेका थिएनन्, किनकि तिनीहरूका पिता पुर्खाहरूलाई 70 वर्ष पहिले नै कैद बनाई बाबेलमा लगिएका थिए र तिनीहरू मध्ये प्राय सबै बाबेलमा जन्मेका थिए। अहिले यी नयाँ पिँढीहरू बडो जोश र उत्साहपूर्ण परमेश्वरको स्तुति प्रशंसा गर्दछन्। 12 र 13 पदमा भनिएको छ, तर अघिल्लो भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेवीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो। त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। मित्र, मन्दिर समर्पण सेवाको अवधिमा त्यहाँ दुई समूहका मानिसहरू थिए। त्यहाँ जवान र अर्को नयाँ पिँढीका मानिसहरू थिए, जसले कहिले पनि सुलेमानले बनाएको पुरानो मन्दिर देखेका थिएनन्। अनि यो नयाँ मन्दिरको जग बसाउने कुरा र वेदी खडा गर्ने कुरा तिनीहरूको निम्ति नौलो कुरा थियो र तिनीहरूले आफ्नो सारा तन मन र जोड उल्लास सहित परमेश्वरको स्तुति गरे र परमप्रभुले तिनीहरूलाई आशिष दिनुभयो। अनि अर्को समूह चाहिँ पुरानो पिँढीका सन्तति वृद्ध मानिसहरू थिए, जो बाबेलको कैदमा लगिएको बेला सम्भवत बालक अनि किशोर अवस्थामा थिए। तिनीहरूले बालक वा किशोर हुँदा यरूशलेममा सुलेमानको सुन्दर र शानदार भव्य मन्दिर देखेथे र त्यस मन्दिरको तिनीहरूले याद गरे। मलाई लाग्छ तिनीहरूमध्ये कोही कोहीले आपसमा भने होला, यो दोस्रो मन्दिर त केही पनि होइन सुलेमानको मन्दिरको तुलनामा। यो जवान पिँढीहरूले सुलेमानको मन्दिर देखेका छैनन्, त्यसकारण यो घटिया दोस्रो मन्दिर देख्दा यति धेरै उल्लासित र आनन्दित भए। अमित्र, त्यो वृद्ध पिँढीहरूले जे कुरा भनिरहेका थिए त्यो यी जवान पिँढीहरूको निम्ति उत्साहको कुरा थिएन, तर तिनीहरूले जे भनिरहेका थिए त्यो एक किसिमले सत्य थियो, किनभने सुलेमानको मन्दिर अति नै शानदार भव्य थियो। तुलनात्मक रूपमा हेर्दा यो दोस्रो मन्दिर केही थिएन। जे होस्, त्यस बेला त्यहाँ परमेश्वरले विजय गर्नुपर्ने, जित्नुपर्ने एउटा समस्या थियो। त्यो चाहिँ वृद्ध पिँढीहरूद्वारा त्यो जवान पिँढीहरूमाथि निरुत्साह आएको थियो, किनकि जुन कुरा वृद्ध पिँढीहरूले भनिरहेका थिए त्यो जवान पिँढीहरूको निम्ति निरुत्साहको कुरा बन्यो र त्यस समस्यामाथि परमेश्वरले विजय गर्नु परेको थियो। परिणामस्वरूप हामी पत्ता लगाउँछौ कि हाग्गै अगमवक्ताले मानिसहरूलाई भने, परमप्रभु भन्नुहुन्छ, अगाडि गएर परमेश्वरको भवनको निर्माण गर। परमेश्वर तिमीहरूसँग छ। उहाँ त्यो सुन्दर सुलेमानको मन्दिरमा आखिरमा हुनुहुन्न थियो। परमेश्वरको महिमाले त्यस मन्दिरलाई छोडेथ्यो, तर परमेश्वर अहिले तिमीहरूसँग छ। अगाडि गएर बनाऊ। यसरी परमेश्वरले तिनीहरूलाई फेरि उत्साह दिनुभयो र तिनीहरूले आफ्नो काम आरम्भ गरे। यसपछि 4 अध्यायतिर पनि प्रवेश गर्नेछौ। यहाँ हामी देख्नेछौ विरोधीहरूबाट मन्दिर निर्माण कार्यमा बाधा। मित्र, यो विरोध आफ्नो भित्रबाट आएको थिएन, तर बाहिरका मानिसहरूबाट आएको थियो। यो यसको बारेमा विवरण सहितको खण्ड हो र त्यहाँ के भइरहेको छ, कुन कुराले स्थान लिइरहेको छ, सो कुरामा ध्यान आकर्षण गर्न बाहेक म यसमा त्यति धेरै समय बिताउन गइरहेको छैन। एज्रा 4 अध्याय 1 र 2 पदमा भनिएको छ, कैदबाट फर्केर आएकाहरूले परमप्रभु इसरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बेन्यामिनका शत्रुहरूले सुने, उनीहरू यरुबाबेल, येशूआ र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैं तपाईँहरूका परमेश्वरको खोजी गर्दछौं र हामीलाई यहाँ ल्याउने असुरका राजा एसरहदोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौं। मित्र, म पछिबाट तपाईँहरूको ध्यान आकर्षण यस कुरामा खिच्नेछु कि खालि दुई कुलहरू यहुदा र बेन्यामिन मात्र यरूशलेममा फर्किआएनन्, तर वास्तवमा सबै 12 कुलहरू फर्किआए। यी मानिसहरू भनिरहेका छन् कि तिनीहरू असुरका राजा एसरहदोनका पालामा प्रतिज्ञाको मुलुकमा फर्किआएथे। इतिहासका पुस्तकहरूमा हामीले अध्ययन गर्दा तपाईले याद गर्नुभएको होला कि असुरले उत्तरी राज्यका 10 कुलहरूलाई बन्धुवा वा कैद बनाई लगेका थिए। यो स्पष्ट छ कि यी मानिसहरूमध्ये केही त्यस मुलुकमा अलि अलि गर्दै आए र सामारितनहरूसँग मिसिए। परिणामस्वरूप तिनीहरू ती व्यक्तिहरूसँग मन्दिर निर्माणका कार्यमा सहभागी हुन चाहन्थे जो बाबेलबाट आएथे। मित्र, मन्दिरको पुनर्निर्माणको कामलाई बाधा दिने शत्रुहरूको पहिलो प्रयत्न हो मित्रताको अफर दिएर। यहाँ यहुदा र बेन्यामिनको शत्रुहरूलाई भने यहाँ हामी परमेश्वरलाई आराधना गर्दै आइरहेका छौं, तिमीहरू अहिले भर्खरै आएका हौ, हामी पनि तिमीहरूसँग मिलेर आराधना गर्न चाहन्छौ र हामीसँग सँगसँगै आराधना हामी गरौं। बाहिर हेर्दा यो अति नै असल सुन्ने पर्दछ, होइन? तर तिनीहरू खास सत्य आराधक थिएन, तिनीहरू बोक्रे पाखण्ड थिए, जुन हामी निम्न पदहरूमा देख्नेछौं। 3 पदमा भनिएको छ, तर यरुबाबेल, येशूआ र इसरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौं त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेशले हामीलाई आज्ञा गर्नुभए झैं हाम्रा परमप्रभु इसरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौं। अर्को शब्दमा यी मानिसहरूसँग यी इसरायलीहरू सम्झौता गर्न चाहँदैनन्। 4 र 5 पदमा भनिएको छ, तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्न काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। देख्नुभयो, अहिले हामी देख्न सक्छौं कि तिनीहरू शत्रुहरू थिए, मित्रहरू थिएनन्। जब तिनीहरूको प्रस्तावको खारिज गरिदिए, तिनीहरूले खुलाम रूपले तिनीहरूलाई विरोध गर्न आरम्भ गरे। 7 पदमा भनिएको छ, फारसका राजा अर्थशास्त्रको पालोमा बिस्लाम, मित्रता, ताबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आरमेक अक्षर र आरमेक भाषामा लेखिएको थियो। अहिले तिनीहरूले फारसको राजालाई मन्दिर निर्माण गर्न यरूशलेममा फर्किआएका ती यहुदीहरूको विरुद्धमा झुटो आरोप दोष लगाएर पत्र लेखी पठाए। तिनीहरूले पठाएको पत्रको प्रतिलिपि यस प्रकार छ। 11 देखि 13 पदमा भनिएको छ, उनीहरूले पठाएको चिठीको नकल यही थियो। अर्थशास्त्र महाराजा कहाँ हजुरको दास युफ्रेटिस पारीका मानिसहरूबाट महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहुदीहरू यरूशलेममा आइपुगेर त्यस दुष्ट र बागी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग मर्मत गरी त्यसको पर्खाल सिद्ध्याउन लागेका छन्। महाराजालाई यो कुरा पनि थाहा होस् कि तिनीहरूका सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिद्ध्याइयो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा तिनीहरू ल्याउनेछ। मित्र, तिनीहरूको तर्क यो हो कि यरूशलेम विद्रोही सहर थियो र आर्टसार्जेसले तिनीहरूबाट पछिबाट फेरि समस्याको भोग्नु पर्नेछ यदि उसले त्यो सहरलाई पुनर्निर्माण गर्न अनुमति दिए। त्यसकारण फारसको राजाले तिनीहरूको सल्लाह लिए। उसले रेकर्डहरूको खोजी गरे यो कुरा देख्नलाई कि तिनीहरूको अभियोग वा दोष सही थियो या थिएन। उसको जवाबको पत्रमा उसले भन्यो, 19 देखि 22 पदमा यस प्रकार लेखिएको छ, मैले हुकुम गरे र खोज तलास गरियो अनि यो पाइयो कि त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछ। युफ्रेटिस पारीको सारा प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरूशलेममाथि शासन गरेका छन् अनि मानिसहरूले राजकर, आयकर र महसुल तिनीहरूलाई तिर्ने गरेका रहेछन्। 21 पद, यसकारण यी मानिसहरूलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर। त्यस विषयमा मबाट उर्दी नआउजेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई शाही हितको विरुद्ध किन बढ्न दिने? जब यो पत्र फारसको राजाबाट फर्की आउँछ तब ती मित्र भनाउँदा मानिसहरू जो मन्दिर निर्माण कार्यक्रमसँग सहभागी हुन चाहन्थे तुरुन्तै त्यो पत्र भवन निर्माण गरिरहेको ठाउँमा ल्याए। पद 23 र 24 मा भनिएको छ, राजा अर्थशास्त्रको पत्रको विषयमा सेनापति रेहुम, सचिव सिम्माई र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरूशलेममा गए र यहुदीहरूलाई जबरजस्त साथ काम रोक्न लगाए। यसरी यरूशलेममा परमप्रभुका भवनको काम रोकियो। फारसको राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्म त्यो काम रोकियो।
तिनीहरूलाई भवन निर्माण कार्यक्रमको रोक्न जबरजस्त कर लगाइयो। तर हामी अर्को दिन देख्नेछौँ कि तिनीहरूको षड्यन्त्रले, विरोधले कति पनि काम खाने छैन। मन्दिरको पुनर्निर्माण कार्यहरूको फेरि आरम्भ हुन्छ। मित्र, यो कुराको याद राखौं कि प्रभुको काम कुनै पनि विरोध सतावटको बावजुद पनि त्यो भइरहन्छ। कसैले त्यसको रोक्न सक्दैन यदि परमेश्वरको इच्छा अनुसार भए, किनभने त्यो काम गर्ने परमप्रभु नै हुनुहुन्छ।